प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछाने बीचको विवाद सतहमा आएको छ। प्रतिनिधि सभाको उपसभामुख निर्वाचनमा कुन दललाई समर्थन गर्ने भन्ने विषयमा विवाद भएको थियो। बालेनले आफ्नो अडा नछोड्दा रविले राप्रपा नेता ज्ञानेन्द्र शाहीलाई टेलिफोन गरेर उपसभामुखमा उम्मेदवारी दिन अनुरोध गरेका थिए। बालेनको अडान कायमै रहँदा राप्रपालाई दिएको रविको वचन खेर गएको छ भने रासोपाले श्रम संस्कृति पार्टीका उम्मेद्वारलाई सघाउने निर्णय गरेको छ। संसदको सबैभन्दा कान्छी सांसद प्रतिनिधि सभाको उपसभामुख बन्ने भएकी छन्। कन्सल्टेन्सीमा काम गर्दा गर्दै राजनीतिमा जोडिएर हर्क साम्पाङको साथ पाएकी रुबी कुमारी ठाकुर संसदको गरिमामय उपसभामुख बन्ने भएकी हुन्। हर्क साम्पाङको श्रम संस्कृति पार्टीबाट उपसभामुखको उम्मेद्वार बनेकी ठाकुरलाई संसदको सबैभन्दा ठूलो दल रासोपाले समर्थन गरेको छ। मासिक 20,000 तलब खाइरहेकी रुबीलाई हर्क साम्पाङले अप्रत्याशित रूपमा समानुपातिक सांसद बनाएका थिए।
सुदन गुरुङले पक्राउ गरेका 10 मध्ये 5 जना रिहा भएका छन्। हाई प्रोफाइल व्यक्तिहरू धमाधम पक्राउ गरेर सर्वसाधारणको सेन्टिमेन्ट बटुलेका गुरुङलाई काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पक्राउ गरेपछि धक्का लागेको थियो। कर्मचारीको दबावले रिजाल हाजिरी जमानीमा छुटेका थिए भने व्यवसायी शङ्कर अग्रवाल समेत रिहा भएका थिए। लुम्बिनी प्रदेशकी सांसद रेखा शर्मा, केपी शर्मा ओली र रमेश लेखक अदालतको आदेशमा रिहा भएका छन्।
रुबी कुमारी ठाकुरले दोस्रो पटक सरप्राइज गिफ्ट पाएकी छन्। धनुषाको मजेलिया गाउँकी 25 वर्षीय रुबीले सांसद बन्दा श्रम संस्कृति पार्टीबाट पहिलो सरप्राइज गिफ्ट पाएकी थिइन् भने एक महिनाभित्र रवि लामिछानेको रासोपाले दोस्रो सरप्राइज गिफ्ट दिएको छ। बालेन शाह र रवि लामिछानेले रुबीलाई समर्थन गर्ने भन्दै सरप्राइज निर्णय गर्दा उनी अब देशको छैटौं ठूलो पद उपसभामुख बन्ने पक्का भएको छ। सरकारले विद्यालयको वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले सार्वजनिक गरेको शैक्षिक क्यालेन्डर अनुसार वैशाख 15 गतेबाट भर्ना सुरु हुनेछ भने वैशाख 21 गतेबाट पठन पाठन सुरु हुनेछ। केन्द्रले वैशाख 2 गतेदेखि प्रवर्धनात्मक, रचनात्मक शैक्षिक कार्य गर्न, नयाँ शैक्षिक सत्रका कार्ययोजना निर्माण गर्न, वार्षिक कार्यतालिका, शैक्षणिक योजना निर्माण तयारी गर्न, विद्यालय सुधार योजना निर्माण तथा अद्यावधिक गर्न अनुरोध गरेको छ। हरेक सरकारको निशानामा पर्ने कृष्णबहादुर महरा बालेन सरकारको समेत निशानामा परेका छन्। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको अभियोगमा महरा, उनका छोरा राहुल सहित 29 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियारले महरा र उनका छोरा राहुल सहित 29 जनामाथि 7,78,68,000 रुपैयाँ भ्रष्टाचार गरेको अभियोग लगाएको छ। 2079मा भेपको आवरणमा सुन भित्र्याउन खोज्दा भन्सारले चिनिया गिरोहलाई पक्राउ गरेको थियो। रासोपाले दीपक कुमार शाहलाई फिर्ता बोलाएर राइट टु रिकलको व्यवस्था कार्यान्वयनमा ल्याएको छ। 13 दिन अघि मात्र शाहलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा सिफारिस गरेको रासोपाले पदीय मर्यादाको दुरुपयोग गरेको भन्दै फिर्ता बोलाएको छ। उनीमाथि श्रीमतीलाई लामो समयदेखि निष्क्रिय राखिएको स्वास्थ्य बीमा बोर्डको सदस्यमा नियमित गराउन चलखेल गरेको आरोप लागेको थियो। युद्धविराम भङ्ग गर्दै इरानले स्ट्रेट अफ हर्मुज जलमार्ग पूर्ण रूपमा बन्द गरेको छ। लेबनानमा इजरायलले गरेको भीषण आक्रमणको प्रतिक्रिया स्वरूप इरानले यो कदम चालेको हो। यससँगै तेल बोकेका ट्याङ्करहरू 20 बाटोबाटै फर्किएका छन्। मंगलबार अमेरिका र इरान बीच 2 हप्ते युद्धविराम भएको थियो। तर युद्धविराम लगत्तै इजरायलले लेबनानभरि ठूलो स्तरको हवाई आक्रमण गर्दा कम्तीमा 254 जनाको मृत्यु भएको थियो।
विद्यार्थी ठगेको आरोप लागेका श्रम मन्त्री दीपक कुमार शाह बालेन सरकारको पहिलो शिकार बनेका छन्। विवादित पृष्ठभूमिका शाहले झन्डै 2 वर्षअघि निष्क्रिय रहेकी श्रीमतीलाई पदीय मर्यादाको दुरुपयोग गरी स्वास्थ्य बीमा बोर्डको सदस्यका रूपमा नियमित कार्यक्रममा संलग्न गराएपछि प्रधानमन्त्री बालेन शाहले पदमुक्त गरेका छन्। शाहको यस्तो गतिविधिबाट पार्टीको छवि, आदर्श, सिद्धान्त र मर्यादामा गम्भीर आँच पुग्ने निष्कर्षसहित सभापति रवि लामिछानेको सिफारिसका आधारमा बालेनले मन्त्री पदबाट बर्खास्त गरेका हुन्।
बालेन शाह दाहिने हुँदा हर्क साम्पाङलाई चिट्ठा परेको छ। बालेनका कारण हर्कको श्रम संस्कृति पार्टीलाई प्रतिनिधि सभाको उपसभामुख पद चिट्ठा परेको हो। शुक्रबार हुने उपसभामुखको निर्वाचनमा राप्रपाकी सरस्वती लामा र श्रम संस्कृतिकी रुबी कुमारी ठाकुरको उम्मेदवारी परेको छ। बालेनको अडानका कारण रासोपाले श्रम संस्कृतिकी रुबी कुमारीलाई समर्थन गरेपछि उनको जित निश्चित भएको छ। अबदेखि गुगल फारम भरेर मात्र मन्त्रीलाई भेट्न पाइने भएको छ। बालेन सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेल गणेशले आफूलाई भेट्न एक दिन अघि गुगल फारम भर्नुपर्ने व्यवस्था लागू गरेका छन्। मन्त्रीलाई भेट्न चाहने सर्वसाधारणले मन्त्रालयको वेबसाइटमा रहेको फारम भरेर पेश गर्नुपर्नेछ। फारममा आफ्नो नाम, ठेगाना, पद तथा कार्यरत निकाय, सम्पर्क नम्बर, भेट्नुको कारण खुलाउनु पर्ने मन्त्रालयले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पदबाट हटाउन डेमोक्रेटिक पार्टीले सहयोग गर्ने भएको छ।
अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सका विपक्षी नेता हकिम जेफ्रिजले राष्ट्रपति ट्रम्पलाई पदबाट हटाउन संविधानको 25औं संशोधन उपयोग गर्दा समर्थन गर्ने घोषणा गरेका छन्। अमेरिकी संविधानको 25औं संशोधनले राष्ट्रपति आफ्नो जिम्मेवारी निर्वाह गर्न शारीरिक वा मानसिक रूपमा असमर्थ भएको खण्डमा उपराष्ट्रपति र मन्त्री परिषदको बहुमतले पदबाट हटाउन सक्ने व्यवस्था रहेको छ। हप्तामा 2 दिन सार्वजनिक बिदा दिने बालेन सरकारको निर्णय ताप्लेजुङको आठराई त्रिवेणी गाउँपालिकाले खारेज गरेको छ। सरकारी कार्यालयहरूमा धेरै बिदा हुँदा सेवाग्राही मर्कामा परेको र प्रशासनिक काम सुस्त भएको जनगुनासो आएपछि पालिकाले यस्तो निर्णय गरेको हो। एमालेबाट निर्वाचित गाउँपालिका अध्यक्ष दिपेन्द्र पोमु दिपेनले सरकारी कार्यालयहरू आइतबारदेखि शुक्रबारसम्म बिहान 10 देखि 5 बजेसम्म सञ्चालन गर्ने निर्णय भएको बताएका छन्।
सम्पत्ति शुद्धिकरणमा चोखिन खोजेका प्रचण्डलाई छोरीको सम्पत्ति बाधक बनेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानमा लामो समय प्रचण्डको स्वकीय सचिव समेत बनेकी छोरी गङ्गा दाहालको अस्वाभाविक सम्पत्ति भेटिएको छ। विभागले अनुसन्धान गर्दा गङ्गाको नाममा चितवन र मोरङमा करिब 24 रोपनी जग्गा फेला परेको छ। उक्त जग्गा खरिद गर्दा प्रयोग गरेको आर्थिक स्रोतको वैधता पुष्टि हुने आधार नदेखिएको विभागका अधिकारीहरूले बताएका छन्।